सभापतिज्यू, म रक्षामन्त्री भएको हिसाबले धेरै उपस्थित हुने क्रममा त्यति उपस्थित हुनु नपर्ने भएकोले म त्यति धेरै आइनँ, तर बेला बखत आउँथेँ। आउँदाखेरि घनीभूत छलफल भइरहेको थियो यो कर्मचारीहरूको सन्दर्भ, निजामति सेवा ऐनको सन्दर्भमा, अरू सबै विषयमा निकै गम्भीर यो समितिको बहस छलफल यहाँ हुन्छ। मलाई यो असाध्यै राम्रो लागेको छ। मान्यज्यूहरूलाई त्यो मानेमा व्यवस्थित यो समिति बैठक बस्ने चल्ने कुराको लागि म एकदम प्रशंसा गर्न चाहन्छु। आज चाहिँ म हाम्रो चाहिँ सामान्य प्रशासन मन्त्रीज्यू सरकारकै देश बाहिरको कार्यक्रममा जानुभएकोले उहाँको अनुपस्थितिमा मेरो सहभागिता हो। धेरै कुराहरू मान्यज्यूहरूले उठाउनु भएको छ, धेरै राम्रो कुराहरू उठाउनु भएको छ। उपसमितिबाट संयोजकज्यूले धेरै कुराहरू राख्नु भएको छ। केही केही कुराहरूमा हाम्रो विमतिहरू छन्। विमति रहेको विषयहरूमा पनि मलाई लाग्छ आउँदो केही दिनभित्र हामी सहमति गरेरै टुङ्गिन्छ, टुङ्ग्याउँछौँ भन्ने मलाई लाग्छ। किन भन्दा हाम्रो अहिलेसम्मको परम्परा नै अन्तिममा हामी सहमतिमा पुग्ने हाम्रो परम्परा छ। यो ऐन बनाउने, निजामति सेवा ऐन बनाउने कुरा।